दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। दर्शकवृन्द, तपाईहरू कुनै जटिल रोगबाट ग्रसित हुनुहुन्छ वा भनौँ तपाईलाई उमेरभन्दा अगावै कुनै त्यस्ता रोगहरू लागेका छन् वा भनौँ तपाईको शरीरमा कुनै न कुनै रोगले एकपछि अर्को सताइरहेको छ। यदि त्यस्तो छ र तपाईको शरीर अस्वस्थ छ भने आउनुहोस्, आज मैले यो भिडियोमा बताएको उपाय गर्नुहोस्, तपाईको रोग सबै चट भएर जान्छ। दर्शकवृन्द, यदि तपाईँ कुनै दीर्घ रोगबाट ग्रसित हुनुहुन्छ र त्यो दीर्घ रोगले पीडा खपिरहनु भएको छ भने पनि तपाईलाई त्यो दीर्घ रोगको पीडाबाट मलमपट्टि लगाउने काम यो मन्त्रले गर्छ। मन्त्रमा त्यति ठुलो शक्ति छ, त्यति ठुलो ताकत छ। दर्शकवृन्द, त्यो मन्त्र के हो त जान्नको लागि भिडियो पुरै हेर्नुहोला। यो मन्त्र कति दिन जप्ने त भन्दा यो मन्त्र तपाईले सर्वप्रथम जप्दाखेरि सङ्कल्प गरेर जप्ने, के को लागि अथवा कुन रोगको लागि अथवा कसले जप्ने हो ती सबै कुरा सङ्कल्प गरेर जप्न सुरु गर्ने। जप्दाखेरि यहाँले कम्तीमा पनि 21 दिन त जप्नु परिहाल्यो र रोगको अवस्था हेरेर तपाईलाई रोगले छोड्यो छोडेन त्यसको अवस्थालाई हेरेर यसलाई तपाईले लामो समयसम्म जप्न पनि सक्नुहुन्छ अथवा भनौँ त्यो रोगले तपाईलाई सताउन नछोडुन्जेलसम्म जप्न पनि सक्नुहुन्छ। यदि तपाईँ दीर्घ रोगबाट नै ग्रसित हुनुहुन्छ, जीवनभरि औषधि खानुपर्ने, जीवनभरि पीडा भोग्नुपर्ने त्यस्तो रोग लागिसकेको छ भने पनि त्यसको पीडा कम गर्नको लागि तपाईँले आफ्नो जीवनभर पनि जप्न सक्नुहुन्छ। अब कुन मालाले जप्ने त भन्दा तपाईँले रुद्राक्षकै मालाले जप्नुहोस्, यसमा कुनै मालाको भिन्नता छैन। कुन बेला जप्ने त भन्दा यहाँले बिहान उठेर आफ्नै शौच गरिसके पछाडि, स्नान गरिसके पश्चात पूजा कोठामा वा घरको कुनै शुद्ध स्थानमा पूर्वपट्टि फर्केर जप्ने र यो मालाको यो जपको प्रभावले यहाँलाई अतिभन्दा अति रोगबाट मिलिरहेको कष्ट कम हुन जान्छ। अब यसरी हेर्दाखेरि यो मन्त्र सुरु गरेको अवधि कहिले हुनुपर्छ त भन्दा शुक्ल पक्ष हुनुपर्छ। बार के हुनुपर्छ? बारसँग कुनै सरोकार छैन। शुक्ल पक्षबाट यहाँले सुरु गर्नुहोला, कुनै पनि महिनाको शुक्ल पक्षबाट। र मन्त्र के छ त? यो मन्त्रलाई शुद्ध उच्चारण गर्नुहोला र सकिन्छ भने यो मन्त्र यहाँले गुरुमुख गरेर मन्त्र लिनुहोला, कुनै आफ्नो गुरुको मुखबाट मन्त्र सुनेर मात्रै गर्नुहोला। त्यो सकिँदैन भने तपाईँले शिवजीको मूर्तिलाई अथवा शिवजीको तस्बिरलाई अगाडि राखेर सङ्कल्प गरेर अनि यो मन्त्र जप गर्न सुरु गर्नुहोला। र मन्त्र म स्क्रिनमा पनि दिन गइरहेको छु र यहाँले सुन्न पनि सक्नुहुन्छ। मन्त्र यस प्रकार रहेको छ: ओम श्रीम ह्रीम क्लीम ऐम इन्द्राक्षै नमः। हो दर्शकवृन्द, यो मन्त्रलाई यहाँले स्क्रिनमा पनि देखिरहनु भएको छ। यसलाई प्रत्येक दिन तपाईँले कति जप्ने त भन्दा न्यूनतम यहाँको रोगको प्रकृति हेरेर एक माला र अधिकतम यहाँले 11 माला दैनिक जप्नुहोला। र सुरुको दिनमा सङ्कल्प गरेको दिनमा जति माला जप्नुभयो निरन्तर त्यति माला जपिरहनुपर्छ। त्यसकारण यो कुरालाई यहाँले सङ्कल्प गर्दाखेरि नै आफूले दैनिक कति माला गर्न सक्छु त्यो कुरा विचार गरेर अनि मात्रै निर्णय गर्नुहोला। यसरी यो मन्त्र तपाईँले रुद्राक्ष मालाबाट जप्दै जानुभयो भने तपाईँलाई सानातिना रोगहरू छिट्टै निर्मूल भएर जान्छ भने ठुलाभन्दा ठुला रोगहरूबाट पनि कष्ट पीडा कम भएर जान्छ। दर्शकवृन्द, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? मन परेमा कृपया फलो गरेर लाइक सेयर गर्न नभुल्नुहोला। आफ्नो बहुमूल्य कमेन्ट तल कमेन्ट सेक्सनमा राख्न नभुल्नुहोला। आगामी दिनहरूमा म यहाँलाई यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।